सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको 26औं अंकमा तपाईलाई स्वागत छ। हामी सुन्ने लघुकथामा सधैँ विभिन्न लघुकथाहरू लिएर आउँछौं। हरेक अंकमा दुईवटा लघुकथाहरू सुनाउँछौं। आज पनि मैले दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। आजका लघुकथाहरू मैले मदुस लघुकथा संग्रहबाट वाचन गर्दैछु। खेमराज पोखरेलको सम्पादन रहेको मदुस लघुकथा संग्रहभित्र संग्रहित मैले सुनाउने पहिलो कथा ऋचा लुईंटेलको छ। बाँके नेपालगञ्जकी ऋचा लुईंटेलको नाम शीर्षकको लघुकथा अब सुनाउँछु।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
आमाले एक छोरा र एक छोरी जन्माइसकेपछि म जन्मिएकी थिएँ। म पछि मेरो पनि भाइ थियो, त्यसकारण मेरो कुनै नाम थिएन। जसलाई जे सजिलो लाग्छ त्यही भन्थे, काली, कोप्ची, नेप्टी। आमाले भने कान्छी भनेर बोलाउनुहुन्थ्यो। हुर्किँदै गएँ, अझै थाहा थिएन मेरो नाम। सायद आफ्नो मनले नाम खोजिरहेको हुँदो हो। त्यतिखेरसम्म बोली फुटिसकेको थियो। म बारम्बार आमालाई सोध्थेँ, आमा म को हुँ? आमाले सजिलो उत्तर दिनुहुन्थ्यो, त हाम्री कान्छी छोरी होस्। मैले आफूलाई चिने कि म उहाँकी कान्छी छोरी हुँ।
नी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे दे ता ना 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 दे
समय बढ्दै थियो। एक नाससँग पाठशालामा भर्ना भएँ। मेरो नाम गोमा कुमारी लेखियो। अभिभावकको नाम लेख्ने बेला मेरा बाको नाम सुदर्शन र हजुरबुबाको नाम हितमान लेखियो। त्यहाँ मैले मेरी आमा र हजुरआमालाई कतै भेटिनँ। यो कुरा देखेपछि मलाई औडाहा सुरु भयो। म घर पुगेँ। आमा जुठेल्नुमा भाँडा माझ्दै हुनुहुन्थ्यो। आमालाई गमलङ्ग अँगालो हालेर भने, आमा म त सुदर्शनकी छोरी, हितमानकी नातिनी पो रहेछु। मलाई किन तपाईँले आफ्नी कान्छी छोरी भन्नुभएको हँ?
दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे
आमाले मलाई कालो मोसो लागेकै हातले च्याप्प समात्नुभयो, काखमा राख्नुभयो र छातीमा टप्प टाँस्नुभयो, तर केही पनि बोल्नु भएन। बिहे भयो र अर्काको घरमा पुगे। जो पनि आउँथे, सुबेदार बाँकी जेठी बुहारी तिमी नै हौ या विदुरकी दुलै तिमी हौ भन्थे। मलाई झट्का लाग्थ्यो। सासूलाई सोधेँ, आमा तपाईँको नाम के हो? सासू एकछिन अलमलमा पर्नुभयो। कालान्तरमा म पनि दुई छोराकी आमा भएँ। म आफैले स्कुलमा लगेर उनीहरूको नाम लेखाएँ। विद्यार्थीको फारम भरेर अभिभावकमा आफ्नो नाम लेखेँ, दस्तखत गरेँ।
ना ना या ला ली या ला ली या ला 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 लुम तारा तारे दानी तारे दानी तारे दानी ता दुम ता ना ना ता ना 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 ता दुम ता ना ता ना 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 ता दुम ता ना ना ता ना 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 दिरे दिरे ता दिया ना रे ता रे दानी।
छोराको परिचय पत्र बनेर आउँदा अभिभावकको नाम विदुर लेखिएको थियो। त्यति बेला मैले मेरी आमालाई गरेको प्रश्न अहिले मेरा छोराहरूले गरिरहेका छन् मलाई। म उनीहरूलाई निशब्द हेरी मात्रै रहेकी छु। भोलि मेरा बुहारीहरूले पनि मेरो नाम सोध्नुपर्ने दिन फेरि पनि आउलान्। भनिदेऊ यो समाज, मेरो नाम के हो? नेपालगञ्ज बाँकेकी ऋचा लुईंटेलको यो लघुकथाको शीर्षक थियो नाम। सुन्ने लघुकथाको पहिलो चरणमा मैले उहाँको लघुकथा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको 26औं अंकमा हुनुहुन्छ तपाईँ। मैले पहिलो चरणमा ऋचा लुईंटेलको लघुकथा सुनाएँ। अब दोस्रो चरणमा म फेरि अर्को लघुकथा सुनाउँदैछु। अनामिका सजल, काभ्रे पाँचखाल उहाँको घर। उहाँको लघुकथा छ अवैध प्रेम।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
के तिमी अब मलाई माया गर्दिनौ? गर्छु। उसो भए किन भेट्न चाहन्नौ? माया गरे जति सबैलाई भेट्ने ठेक्का हो र मेरो? म प्रति प्रश्न गरिदिन्छु। त्यस्तो होइन, म त विशेष हो नि, तिम्रो प्रेमी। के हाम्रो प्रेम बिर्स्यौ? हो, बिर्सिएँ। मलाई भुल्न सक्छौ त? किन नसक्नु, सक्छु। तिमीले अरू कसैलाई प्रेम गर्न थाल्यौ? हो। मलाई धोका दियौ? जे सम्झन्छौ। ठिक छ, खुसी हुनु। एप।
दिरे दिरे ता दिया ना रे ता रे दानी
आइमाईको जात देखायौ। तिमीले नि पुरुषको औकात देखाएको त हो नि। मैले त कुनै गुनासो गरेको थिइनँ। म लोग्ने मान्छे हुँ। राम्रोसँग चिनायौ। अरू केही भन्नु छ? तिमीले धोका दियौ। मैले? के तिमीले धोका दिएनौ घरकी श्रीमतीको आँखा पछाडि मसँग प्रेमको नाटक रचेर? म साँच्चै प्रेम गर्थेँ। बिहे किन गर्दैनौ त? म एउटा बाबु पनि हुँ, तिमी किन बुझ्दिनौ यार? हो, अनि म पनि आमा बन्न चाहन्छु। के तिमी दिन सक्छौ मलाई बच्चा? बिहे गर, बच्चा दिन्छु। बच्चालाई नाउँ दिन्छौ? फेरि त्यही कुरा। कोही असल केटा हेरेर बिहे गर न, बच्चा म दिन्छु। यही नियति तिम्रो स्वास्नीको हुन्थ्यो भने बोल न।
दानी ता धूम ता ना ना ता ना ना ता धूम ता ना ना ता ना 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 ता धूम ता ना ना ता ना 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 दिरे दिरे ता दिया ना रे ता।
पाँचखाल काभ्रेकी अनामिका सजलको कथा थियो यो। अवैध प्रेम शीर्षकको कथा मैले वाचन गरेर सुनाएँ। सुन्ने लघु कथामा आजको पछिल्लो चरणको कथा थियो यो। आज बिहिबारको सुन्ने लघुकथा 26औं अंकमा मैले दुईवटा लघुकथाहरू सुनाएँ। पहिलो लघुकथा नाम शीर्षकको बाँकेकी ऋचा लुईंटेलको थियो भने दोस्रो लघुकथा अनामिका सजलको अवैध प्रेम शीर्षकको लघुकथा सुनाए। यी लघुकथाहरूको वाचन तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई इमेल गरेर पत्राचार गरिदिनु हुन अनुरोध गर्दछु। bulbulsahitya@gmail.com हाम्रो इमेल ठेगाना हो। यदि तपाईँ पनि लघुकथा लेख्नुहुन्छ र सुन्ने लघुकथाबाट वाचन गराउन चाहनुहुन्छ भने यो इमेल एड्रेसमा युनिकोडमा लेखिएको लघुकथा हामीलाई पठाइदिनु भयो भने सोमबार र बिहिबार प्रसारण हुने सुन्ने लघुकथाको कुनै अङ्कमा समेट्नेछौँ। हरेक सोमबार र बिहिबार राति 9 बजेपछि अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट तपाईँले यी लघुकथाहरू सुन्न सक्नुहुन्छ। तपाईँलाई कार्यक्रम मन पर्यो भने कृपया अरू साथीहरूलाई पनि सुन्नको लागि सेयर गरिदिनुहोला र यो च्यानलमा जुनसुकै नयाँ कार्यक्रम आउने बित्तिकै थाहा पाउनको लागि सब्सक्राइब गरेर बेल नोटिफिकेसन क्लिक गरिरहनुहोला। हवस् त, आजको सुन्ने लघुकथाबाट बिदा हुन्छु। फेरि सोमबार 27औं अङ्कमा भेट हुनेछ। तबसम्मको लागि म प्रस्तुता अच्युत घिमिरे तपाईँको समय सुखद रहोस् भन्छु। नमस्ते।
सुन्ने लघुकथा।